नमस्ते सम्पूर्णलाई लोकसेवा तयारी च्यानलमा स्वागत छ। आज म तपाईहरुलाई नेपालको लोकसेवा आयोगमा सोधिएका केही महत्त्वपूर्ण वस्तुगत प्रश्नोत्तरहरूको बारेमा जानकारी गराउन गइरहेको छु। हजुरहरूले यो अन्त्यसम्म हेरेर साथ दिनुहोला भन्ने आशा गरेको छु। ढिलो नगरिकन क्वेसनतिर लाग्न चाहन्छु। नेपालको कुल क्षेत्रफल कति रहेको छ? यसको सही आन्सर रहेको छ 1,47,181 वर्ग किलोमिटर। नेपालको पूर्वदेखि पश्चिमको कुल लम्बाइ कति किलोमिटर रहेको छ? यसको सही आन्सर रहेको छ 885 किलोमिटर। नेपालको उत्तरदेखि दक्षिणसम्म कुल चौडाइ कति रहेको छ? 193 किलोमिटर। काठमाडौँ चक्रपथ राजमार्ग कति किलोमिटर छ? 27.2 किलोमिटर। नेपालको प्रमाणिक समय ग्रिनविच मेन टाइम भन्दा कतिले छिटो छ? 5 घण्टा 45 मिनट। सबैभन्दा बढी 10 जिल्लासँग सिमाना जोडिएको नेपालको कुन जिल्ला हो? सिन्धुली। नेपालको प्रमाणिक समय कहिलेदेखि लागू भएको हो? एकदमै महत्त्वपूर्ण क्वेसन। विक्रम सम्वत 2042 वैशाख 1 गतेदेखि। अग्लो स्थानमा रहेको सदरमुकाम कुन हो? हुम्लाको सिमीकोट। कम उचाइमा रहेको सदरमुकाम कुन हो? जलेश्वर। मन्दिरहरूको सहर भनेर कुन सहरलाई जनाउँदछ? काठमाडौँ। झोलुङ्गे पुलको जिल्ला भनेर कुन जिल्लालाई जनाउँछ? बागलुङ। नेपाल कुन महादेशमा अवस्थित छ? एसिया। नेपालको उत्तरदेखि दक्षिणसम्म चौडाइ कति रहेको छ? 193 किलोमिटर। काठमाडौँ कति देशान्तरमा पर्दछ? 85 डिग्री देशान्तरमा। क्षेत्रफलका आधारमा सानो उपमहानगरपालिका कुन हो? नेपालगञ्ज बाँके। क्षेत्रफलका आधारमा ठूलो नगरपालिका कुन हो? शीतगंगा अर्घाखाँची। क्षेत्रफलका आधारमा सानो नगरपालिका कुन हो? भक्तपुर। क्षेत्रफलका आधारमा ठूलो गाउँपालिका कुन हो? नामखा हुम्ला। क्षेत्रफलका आधारमा सानो गाउँपालिका कुन हो? परवानीपुर बारा। जनसङ्ख्याका आधारमा ठूलो महानगरपालिका कुन हो? काठमाडौँ। जनसङ्ख्याका आधारमा सानो महानगरपालिका कुन हो? विराटनगर मोरङ। जनसङ्ख्याका आधारमा ठूलो उपमहानगरपालिका कुन हो? धनुषा। जनसङ्ख्याका आधारमा सानो उपमहानगरपालिका कुन हो? जितपुर सिमरा बारा। जनसङ्ख्याका आधारमा ठूलो नगरपालिका कुन हो? मेचीनगर झापा। जनसङ्ख्याका आधारमा सानो नगरपालिका कुन हो? ठूलोभेरी डोल्पा। जनसङ्ख्याका आधारमा ठूलो गाउँपालिका कुन हो? राप्ती सोनारी बाँके। जनसङ्ख्याका आधारमा सानो गाउँपालिका कुन हो? नार्फू मनाङ। बराबर क्षेत्रफल भएका नगरपालिका कुन कुन हुन्? तीनवटा छन्, धुलीखेल, बनेपा र काभ्रेपलाञ्चोक। 55 वर्ग किलोमिटर छ यिनीहरूको क्षेत्रफल। बराबर क्षेत्रफल भएका गाउँपालिका कुन कुन हुन्? तीनवटा छन्, चम्पादेवी, चिसङखुगढी, ओखलढुङ्गा। 126 किलोमिटर। आजलाई यति नै। अर्को भिडियो तपाईहरुको माझमा नेक्स्ट टाइम लिएर आउनेछु। तबसम्मको लागि च्यानललाई सेयर र सब्स्क्राइब गर्न नभुल्नुहोला। हस्त धन्यवाद।